छोडेर उहाँलाई दिन्छु अध्यक्ष होइन।
ना के भयो?
अब तपाईँले जे भने नि जे होस्, राजनीतिमा हिँडिसकेको मान्छे अलिकति थाहा हुन्छ नि
ना आमा त गिलास त
चिया ल्याऊ।
के गर्नु।
ना त आपर
आपरे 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 यो याम याम है
चिया
चिया थुन्न ते।
याम है। म त गाडी उहाँ राखेर हिँड्दै आएको।
चिया स्कुलतिर राखेर गाडी।
स्कुल हो कि अलि उतै हो।
स्कुल भन्दा नि उतै हो डाँडामा।
चिया बनाउनु न।
हेर्नु हेर, पहिला खोल्ला नि अनि हेर, अनि फेरि नपानी गर्छ।
अब मेरो त त्यही हो।
हजुर।
अब चाहे जानेर हिँड्यो, चाहे नजानेर हिँड्यो, चाहे सकेर हिँड्यो, चाहे नसकेर हिँड्यो, हिँड्ने कुरा हिँड्यो। यो राति पनि राति नै भयो, त्यो म त्यहाँ पढ्ने नि भनेर हिँड्ने एउटा कार्यकर्ता भनेर हिँडेको। आज भने मैले छोडिदिएँ सबै। मेरो स्वास्थ्य पनि ठिक भएन, आफ्नो स्वास्थ्य पनि ठिक भएन।
होइन, यसो छ कि पुसै छोडे पनि आफूसित भएको जति छ अब चाहिँ मूलवासीमा लगाउनुहोस् क्या, किनकि हाम्रो मूलवासीको कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पद खान भनेर हिँडेको होइन, अहिले मान्छे नभनेर पो हिँडेको छ।
र मूल पशुको पनि म हेर्दैछु,
न यत्रो उहाँ पोखरा यसरी चाहिँ बुढेसकालमा हिँड्नुपर्ने जरुरी थिएन नि मलाई। मैले यहाँ कोही न कोही सक्रिय मान्छे, राम्रो खालको मान्छे त्यतिकै फेरि आउँछु भनेर मात्रै भएन, फेरि त्यो अरू पार्टीमा लागेर चाहिँ हाम्रो उसलाई भत्तभतुङ गर्न आउनु पनि सक्छ फेरि होइन।
सक्छ नि त्यो त धेरै विचार गर्नुपर्ने हुन्छ नि त।
त्यसले गर्दाखेरि चाहिँ राम्रो मान्छे आउँछ भने चाहिँ उहाँलाई स्वागत छ र उहाँलाई सिकाइसकेपछि मैले चाहिँ भनौँ न 5-6 महिना 1 वर्ष मसित हिँडालिसकेपछि यो मान्छे ठिक छ भनेपछि मैले चाहिँ पद छोडेर उसलाई दिन्छु कि।
उसले त पहिलेदेखि कुराहरू मसँग आफ्नो गरिराखेको
चिसो पानी हाल्नु होइन?
ए त्यसो भए हजुरले पहिल्यै थाहा पाउनु भयो रहेछ नि त।
पहिल्यै थाहा पाएको मैले।
ल ल, जे होस् अहिले चाहिँ गाउँ गाउँमा चाहिँ अलिकति
थाहा त पहिल्यै पाएको हो कि।
अहिले त
अलमल परेको छ अवस्थामा छ क्या।
अहिलेको तपाईँहरूको पहिलाको भन्दा अलिकति सक्रिय भएको देखेको छु मैले। अब एउटा कुरा मैले मेरो त के अस्ति पनि मेरो कुरा गर्नु भयो, तपाईँले अहिले 3-4 घन्टा बसेको हिजो अस्तिको कुरा उहाँको घरमा भर्खरै पोखराबाट आएको रहेछ कि 2-3 बजीतिर आइपुगेको रहेछ। त्यहाँ सामसम्म बसी त गफ गरेर बसेको। सबभन्दा पहिलो कुरा यो राति त मैले सबै हेर्दाखेरि हामी यो मूलवासीहरू जो छ नि, हुन त्यो पहिल्यैदेखि त्यो त्यसरी राजनीति गर्ने मान्छेले बिगारेको हो। आखिरमा जति पनि जे गए पनि आखिरमा लास्टमा धर्मको कुरा हुन्छ, लास्टमा त ऊ धर्ममा ठोकिन्छ क्या। अब हामी रहेछौँ, अब तपाईँ हामी के रहेछौँ भन्दाखेरि अब अहिलेको जो नेपालमा चलेको राजनीति जो यो पहिला पहिलाको जो राजनीति मुख्य राजनीति दलहरू छ नि, कोहीले कता हिँडाएको छ, कोहीले कता हिँडाएको छ, त्यहाँ त भएन भने अब धर्ममा पनि कोहीले कता बाटेको छ, कोहीले कता देशबाट तपाईँ हामीले त मिल्नै दिएको छैन यहाँ।
यसो पुछाइ एउटा कुरा के पुछाइ, सुन्नु न सुन्नु न पुछाइ, एउटा कुरा चाहिँ कस्तो छ भन्दा चाहिँ हजुरको कुरा काटेर मैले भन्छु होइन, धर्म भनेको चाहिँ जन्मिएर हुर्किसकेपछि त्यसले बुझ्ने हो, तर चाहिँ हाम्रो यो मङ्गोल र आर्य भन्ने त जन्मिने बित्तिकै देख्ने हो नि त, यो मङ्गोल हो यो आर्य भन्ने देख्ने हो नि त।
त्यो त
अनि धर्म भनेको चाहिँ तपाईँले चाहिँ हिन्दू माने पनि कोही फरक परेन, बुद्धिस्ट माने पनि भएन परेन, मुस्लिम मानुस् क्रिस्चियन मानुस् जे पनि मानुस्, त्यो चाहिँ आफ्नो चाहतको कुरा हो क्या।
हो नै। अहिले तपाईँलाई भनेको कुरा अहिले मान्छेलाई डाइरेक्ट धर्मको कुरा भन्दाखेरि पनि झन् बिग्रिन्छ, त्यो पनि थाहा छ मलाई। हेर है, बिग्रिन्छ, बिग्रिएकोलाई सपोर्ट त धेरै गाह्रो त हो नि त।
धेरै गाह्रो, 36 वर्ष भयो यो बुढोले चाहिँ।
तर लास्टमा तपाईँको आखिरमा धर्मको कुरा हुनुहुन्छ, तर त्यसलाई अहिले नै तपाईँहरूले पनि धर्ममा कुरा गयो, हामी यो धर्म मान्यो, यस्तोमा हिँड्ने हो, यो हाम्रो धर्मै यही हो, हाम्रो ऊ यही हो भनेर हिँड्न पनि हुँदैन। किन त्यो बिग्रिएको चिजलाई उ गर्दाखेरि
होइन, हामीले धर्मै मान्दैन नि, धर्म त हामीले त धर्मभन्दा माथि उठेर हो क्या। किन माथि उठ्नु भनेको मतलब धर्मभन्दा माथि उठ्नु भन्नुको मतलब के हो, जन्मिने बित्तिकै थाहा पाउने कुरो हो क्या। हामी त जन्मिएपछि जब हुर्किन्छ नि त्यति बेला त धर्म भन्ने थाहा हुन्छ नि त, पहिला त थाहा हुन्न। जन्मिने बित्तिकै यो आर्य हो कि मङ्गोल भन्ने त थाहा हुन्छ कि नि, हुन्न र?
हुन्छ
पछि हो त्यो धर्मको कुरा त। त्यही धर्मनिरपेक्षको कुरा गर्दाखेरि चाहिँ तपाईँको 2046 सालदेखि नै हो क्या यो धर्मनिरपेक्षको चाहिँ हाम्रो यो मुद्दा बगेको। अब मुद्दा उसले भन्दै हिँडेको त तपाईँको 2027 सालमा हो। त्यति बेला त हामी त 5-6 वर्षको उमेरको भएको मान्छे। यो डाक्टर गोपाल गुरुङले चाहिँ 2027 सालमा चाहिँ मङ्गोलको वर्णको विषयमा, धर्मनिरपेक्षको विषयमा तपाईँको काठमाडौँको के अरे त्यो ठाउँ न, काठमाडौँको त्यो काठमाडौँमा उसले चाहिँ एक्लै चाहिँ माइक फुकेको मान्छे हो क्या त्यो।
हो कि
भनेपछि हामीले धर्मको त कुरै गरेन, जात जाति मान्दैन भनिरहेको छ, हाम्रो स्लोगनमै छ। भनेपछि धर्मको कुरा पनि भएन त्यहाँ। त्यही भएर हाम्रो धर्मको क्रान्ति पनि छ, धार्मिक क्रान्ति पनि छ क्या। धार्मिक क्रान्ति भनेको के हो भन्दा चाहिँ तपाईँले चाहिँ जे के मान्नुहुन्छ त्यो चाहिँ त्यसलाई सपार्ने, मैले के मान्छु त्यो मैले सपार्ने। त्यो देशमा त कति किसिमको धार्मिक धर्म छ नि त हाम्रो त।
छ छ,
अब मुसलमान कन्ट्री त होइन, त्यो सबै मुसलमान छ, मुस्लिम धर्म त मान्ने। यो देशमा त मुसलमानले मुस्लिम देश भन्न पनि मिल्दैन, हिन्दूले हिन्दू धर्म पनि भन्न पनि मिल्दैन, बुद्धले बुद्धिस्ट धर्म भन्न पनि मिल्दैन क्या।
मिल्दैन, भन्न पनि मिल्दैन।
त्यसले धर्मनिरपेक्ष भनेको अति नै उत्तम हो सम्पूर्णको लागि, नेपाली उसको लागि। अब अघि भर्खर त्यहाँ वडा नम्बर 5 को अध्यक्ष बाहुन रहेछ नि त, त्यसले चाहिँ भन्दै थियो क्या, हामीले चाहिँ हिन्दू धर्मनिरपेक्षको कुरा गर्दै थियौँ, धर्मनिरपेक्ष भन्ने कुरा अरे क्या
बाहुन होइन, होइन त्यो बाहुन होइन, गुरुङ होला, मोटो मोटो थियो।
होइन बाहुनै।
बाहुनै हो त्यो कुनै त त्यसले वडा थियो भन्थ्यो अरे, वडा नम्बर 5 को।
ए त्यो त ए 3 को होला मेरो, तर यहाँको दुर्लुङको
ए होला होला, जो वडा 5 को 3 को उसले त्यसो भने क्या। मैले भनेको हिन्दू भन्ने धर्म कहिलेदेखि आएको पहिलो कुरा। दोस्रो कुरा चाहिँ हिन्दू धर्म होइन ब्राह्मण धर्म हो। तपाईँहरू त अब मभन्दा उमेरले ठुलो भएको मान्छेहरू त्यहाँ मभन्दा ठुलो उमेर भएको पाउँथ्यो क्या। अनि त्यति बेला तपाईँले भन्नुहोस् त, तपाईँले पहिला ब्राह्मण धर्म भनेको थियो कि हिन्दू धर्म भन्ने थियो, ल भन्नुहोस् भन्दा ब्राह्मण धर्म भन्थ्यो। अनि ब्राह्मण धर्म भन्ने बित्तिकै त्यो त जीवनशैली होइन त नि। अब गुरुङको मेरो धर्म हो भने त मेरो धर्म मेरो जीवनशैली हो नि त। ब्राह्मण धर्म भन्ने बित्तिकै ब्राह्मण शैली कस्तो हुन्छ, जीवनशैली भन्दा ऊ चाहिँ सर्वश्रेष्ठ हुनु पर्यो, उसलाई रक्षा गर्ने चाहिँ क्षेत्री हुनु पर्यो, उसलाई चाहिँ खाने पिउने यताउता गरेर भने वैश्य हुनु पर्यो, अब उसको सबै चिज के अरे सुसार गर्ने भने शूद्र हुनु पर्यो होइन। त्यो हो जीवनशैली, त्यसलाई धर्म भन्दैन त्यसलाई। अनि त्यो भरे चाहिँ हिन्दूलाई धर्म भनेको त धेरै भयो। अब 100 वर्ष पनि भएको छैन नि त धर्म भन्न थालेको त हिन्दू भनेर।
भएको छैन।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ हिन्दू राज्य भन्न चाहिँ मिल्दैन पहिलो कुरा।
ओ तपाईँको सोल्टी
सोल्टी नमस्कार, हामीले जय जय मङ्गल भन्छ है त।
जेठो जेठो छोरा यो।
ए के गर्दै हुनुहुन्छ त हजुरले?
घरमै छ।
ए घरमा हुनुहुन्छ। अब हजुरले पनि पढ्नुहोस् त्यसो भए, यो जरुरी हुन्छ है। अनि मैले भने तपाईँले हिन्दू धर्मको माग, हिन्दू राष्ट्रको माग गरिराख्दाखेरि चाहिँ हामीले चाहिँ बुद्ध राष्ट्रको माग गऱ्यो भने के होला? जबकि हाम्रो पुर्खा अहिले जो हिन्दू मानिरहेको छ गुरुङ पनि, उसको पुर्खा त बुद्धको उस नै थियो नि। अनि सम्पूर्ण यो नेपालमा जति पनि बसेको मूलवासीहरू छ, स्थानीय तहको छ, तिनीहरू चाहिँ सबै बुद्ध मान्ने के अरे पुर्खाको बच्चाहरू हो। भनेपछि बुद्ध राष्ट्र भन्यो भने तपाईँ के होला ल भन्नुहोस् त। त्यसले गर्दा तपाईँले पनि फाइदा छ यसको विषयमा। हामी त थियो आधा कल्चो भइ बनाइदियो तपाईँहरूले होइन। त्यसले गर्दा चाहिँ हामीहरू आधा कल्चो भयो, हिन्दू पनि हो कि बुद्ध पो हो कि के बाहुन पो हो कि भन्दै हिँडिरहेको छ नि हाम्रो गुरुङहरू अहिले। तर असलीमा त हामी के हो भन्ने कुरा हामीलाई थाहा छ होइन।
त्यस्तो बनाइदिएछ क्या हामीलाई।
त्यसले गर्दा तपाईँले हिन्दू धर्म हिन्दू राष्ट्र भन्ने होइन, यो के अरे के धर्मनिरपेक्ष राष्ट्र भनेको एकदम तपाईँलाई फाइदाको कुरा हो। भोलि चाहिँ हाम्रो आउने जेनेरेसनले भन्ला बुद्ध राष्ट्र भन्ला के भन्ला, अनि त्यति बेला तपाईँहरूले के भन्ला, तपाईँहरू कहाँ जाला? त्यसले गर्दा चाहिँ यो धर्मनिरपेक्ष भनेको चाहिँ हाम्रो यो डाक्टर गोपाल गुरुङले अहिलेदेखि होइन 2027 सालदेखि चाहिँ उसले चाहिँ एक्लै भन्दै हिँडिरहेको कुरा हो क्या, त्यो कुरा हो। अनि तपाईँको के भन्छ अरे उसले त्यो टोपीको यस्तो दौरा सुरुवालको कुराहरू क्या। अनि मैले टोपी लगाउनु थालेको कहिले हो थाहा छ? हामी गुरुङ त फेटा लगाउने मान्छे, हामी त टोपी होइन फेटा लगाउने मान्छे हामी। अनि टोपी लगाउनु लाग्यो त अहिले पछि तपाईँहरूलाई जब नागरिकता बनायो तबदेखि जबरजस्ती टोपी लगाएर खिच्ने भनेर बनाएको होइन, त्योभन्दा पहिला थियो नागरिकता बनाउनु लागेको 2020 सालदेखि हो होइन त। भनेपछि तपाईँले चाहिँ यस्तो कुरा गर्नुहुन्न, तपाईँको आफ्नो आफूले के छ त्यो कुरा मात्रै गर्दै होइन। टोपी कहिलेदेखि सुरु भएको? उहाँ तुर्किस्तान भन्छ, उहाँ मिडल इस्टमा छ, तुर्कीमा टोपी हजारौँ वर्ष पहिलादेखि सुरु भएको टोपी अझै पनि तिनीहरूलाई टोपी नै भन्छ क्या मुसलमानले क्या, टोपी भन्छ नि त्यो पहिला तिनीहरूले टोपी लगाउँछ नि स्यापारी, त्यसलाई टोपी भन्छ है तिनीहरूले। भनेपछि यो नेपालको होइन यो टोपी। तपाईँ चाहिँ परिचय पत्र बनाउन थाले, बिना टोपी लगाउने भने यो गर्न थाल्ने भने त्यो चाहिँ यो डाक्टर गोपाल गुरुङको उसले गर्दा चाहिँ हिँडिरहेको छ। अहिले जति पनि पार्टी छ, काङ्ग्रेस, एमाले, माओवादी के के भन्ने छ, तिनीहरूले हाम्रो एमएनओको चाहिँ सिद्धान्त छोडिदियो भने भोलि नै तिनीहरू धराशय हुन्छ, भोलि नै धराशय हुन्छ।
चिया बनेको।
अब एमाले चाहिँ 100 रुपियाँ दिएको होइन पहिला वृद्ध भत्ता सुरुमा। अब हाम्रो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले त 2046 सालमै चाहिँ आफ्नो घोषणापत्रमा लेखेको छ 5000 चाहिँ
3300 रुपियाँ।
7,000।
होइन 5000 सुरुमा क्या 5000 नै चाहिँ तपाईँको के भन्छ अरे वृद्ध भत्ता भनेछ।
5,000। अहिलेमा 7,000।
भनेपछि त्यो चाहिँ हाम्रै नकल चोरेको नि त त्यसले। अहिले त 4000 छ, अहिले 79कोमा चाहिँ हाम्रो 17,000 थियो क्या वृद्ध भत्ता, जो उस के अरे घोषणापत्रमा वृद्ध भत्ता भनेपछि त अहिले चाहिँ एमाले दिएको भनिरहेको थियो नि, त्यो एमाले त्यही त नि हाम्रो त्यो सिद्धान्त छोड्नु बित्तिकै धराशायी भइजान्छ क्या।
घोषणा पत्र अनुसार।